कहानीको सुरुमा एउटा लेडी चाहिँ समुद्रको किनारमा चाहिँ जगिङ गरिरहेको हुन्छ र त्यहाँनिर उसले एउटा सुटकेस देख्छिन्। त्यहाँबाट केही गन्धहरू आइरहेको हुन्छ। ऊ नजिक गएर हेर्दाखेरि त्यहाँनिर एउटा व्यक्तिको चाहिँ काटिएको हातको टुक्रा हुन्छ र उसले तुरुन्तै पुलिसलाई कल गर्छिन्। त्यस पछाडि हामीलाई 10 वर्ष अगाडिको समयलाई देखाइन्छ। यहाँनिर मेली नाम गरेको एउटा केटी जो बारमा चाहिँ काम गर्छिन् र ऊ चाहिँ नर्सिङ कोर्स पनि गरिरहेकी छिन्। ऊ चाहिँ काम गरिरहेको बेलामा नै त्यहाँनिर बेल नाम गरेको एउटा केटाले उसलाई चाहिँ भरे बेलुका घुम्न जाउँ है भनेर चाहिँ उसलाई प्रपोजल राख्छ। बेल एकदमै धेरै ह्यान्डसम भएको कारणले गर्दाखेरि मेली चाहिँ उसँग घुम्नको लागि जान्छन् र अब बेलले चाहिँ उसलाई एउटा रेस्टुरेन्टमा र एउटा क्यासिनोमा लिएर जान्छ र उनीहरूले चाहिँ त्यहाँनिर क्यासिनो खेल्दाखेरि चाहिँ बेलले धेरै पैसाहरू जित्छ र उसलाई लाग्छ कि मिली चाहिँ उसको लागि एकदमै धेरै लक्की केटी हो। त्यस पछाडि धेरै दिनसम्म उनीहरू चाहिँ अब राति राति घुम्ने र इन्जोय गर्ने गरिरहेका हुन्छन्। उनीहरूको सम्बन्ध चाहिँ नजिक भइरहेको हुन्छ। त्यस पछाडि काम गर्ने ठाउँमा चाहिँ मिलीले आफ्नो साथीलाई भन्छ कि म चाहिँ बेलसँग डेटिङ गरिरहेको छु, तर उसको साथीले भन्छ बेल एकदमै राम्रो मान्छे होइन, यो चाहिँ लेडी हन्टर हो, यसले चाहिँ केटीहरूलाई प्रेममा फसाएर चाहिँ यसले फाइदा लिने काम गर्छ, यसको चाहिँ पहिला पनि विवाह भइसकेको छ र यो चाहिँ डिभोर्सी हो भनेर उसले भन्छन्। तर यहाँनिर अब मिलीले भन्छन् कि म मेरो प्रेमले चाहिँ उसलाई परिवर्तन गराइदिन्छु, तिमी चिन्ता नलेऊ भनेर चाहिँ आफ्नो साथीको कुरालाई सुन्दिनन्। त्यस पछाडि उनीहरूको समय यसरी नै बितिरहेको हुन्छ र अब 5 वर्षको समय देखाइन्छ। 5 वर्षको समयमा चाहिँ यहाँनिर मिली र बेलको विवाह भइसकेको छ। उनीहरू राम्रो तरिकाले एउटा फ्यामिलीमा चाहिँ जिरहेका छन्। अब यहाँनिर चाहिँ बेल एउटा प्रोफेसर भएको छ र ऊ चाहिँ एउटा ठुलो युनिभर्सिटीमा स्टुडेन्टहरूलाई पढाउँछ। अनि यतापट्टि चाहिँ अब मिली पनि एउटा नर्स भइसकेकी छिन् र ऊ चाहिँ एउटा ठुलो गभर्मेन्ट हस्पिटलमा चाहिँ उनी कामहरू गर्छिन् र यहाँनिर चाहिँ उनले एउटा नयाँ घरको लागि चाहिँ अप्लाई गरेकी हुन्छन्, किनभने उसको चाहिँ अब फ्यामिलीमा दुईजना बच्चा भएको कारणले गर्दा मिलीले चाहिँ आफ्नो परिवारलाई नयाँ घरमा राख्ने उनले प्लान गरिरहेकी हुन्छन्। तर यहाँनिर अब बेलको आदत भने चाहिँ अहिले पनि सुध्रेको हुँदैन, किनभने ऊ चाहिँ अझै पनि क्यासिनो खेल्ने र ग्याम्बलिङ गर्ने उसको आदत भएको हुन्छ र अब उसको एउटा गर्लफ्रेन्ड पनि हुन्छ जुन चाहिँ उसको नै स्कुलको एउटा स्टुडेन्ट हुन्छ जसको नाम हुन्छ डानी। अब डानीसँग चाहिँ उसले एकदमै राम्रोसँगले समयहरू बिताइरहेको चाहिँ मिलीलाई थाहा हुन्छ, किनभने डानीको नाम र उसको फोन नम्बर चाहिँ बेलको गोजीबाट चाहिँ मिलीले भेटाउँछिन् र अब उसलाई एकदमै धेरै रिस उठ्छ, किनभने उसको हस्बेन्डले उसलाई चिट गरिरहेको छ। त्यस पछाडि अब उनी चाहिँ धेरैचोटि मोनिटर गर्न थाल्छिन्। एक दिन अब यहाँनिर चाहिँ मिली आफ्नो हस्पिटलमा काम गरिरहेको बेलामा नै त्यहाँनिर एउटा लेडी आउँछिन् र त्यो लेडी चाहिँ त्यही डानी नै हुन्छन्। डानीले चाहिँ अब मिलीको सामुने आफ्नो हस्बेन्डको तारिफ गर्दाखेरि यहाँनिर अब मिलीलाई एकदमै धेरै रिस उठ्छ र ऊ चाहिँ टोइलेट जान्छन्, तर त्यहाँनिर आफ्नो रिस पोख्दिनन्, किनभने उसको हस्बेन्डको तारिफ चाहिँ उसकै अगाडि गरिरहेको हुन्छ दानीले। अब यहाँनिर चाहिँ मिलीले चाहिँ अब नयाँ घरको लागि अप्लाई गरेको कारणले गर्दाखेरि चाहिँ उनी एकदमै धेरै एक्साइटेड पनि हुन्छन्, किनभने उसको श्रीमानले दिएको धोका चाहिँ उनले भुलिरहेकी हुन्छन् र अब ऊ चाहिँ घर छिटै पाउनको लागि चाहिँ डक्टरहरूको चाहिँ फर्जी साइन गर्न चाहिँ उसले सिकिरहेकी हुन्छन्। त्यस पछाडि अब एक दिन चाहिँ राम्रोसँगले घरमा बसिरहेको बेलामा नै बेलको मोबाइलमा चाहिँ उसको गर्लफ्रेन्डले चाहिँ भरे भेट्नुपर्छ ल भनेर म्यासेज गरेको हुन्छ र अब यो देखिसके पछाडि चाहिँ यहाँनिर मिलीलाई एकदमै धेरै रिस उठ्छ। अब त्यहाँनिरबाट नै बेल चाहिँ निस्केर आफ्नो गर्लफ्रेन्डलाई भेट्नको लागि जान्छ र उसले चाहिँ फलो गर्दाखेरि चाहिँ डानीलाई चाहिँ अब बेलले भेटेर अँगालो मारेर चाहिँ उनीहरू घरभित्र जान्छन् र अब यहाँनिर चाहिँ मिलीलाई चाहिँ एकदमै धेरै रिस उठ्छ र आफ्नो श्रीमानको गाडीको चाहिँ डुप्लिकेट चाबीले आफ्नो श्रीमानको गाडी खोलेर चाहिँ उसले ऊ पर लागिदिन्छ र अब यो कुरा चाहिँ भोलिपल्ट बेललाई पनि थाहा हुन्छ कि उसको श्रीमतीले चाहिँ उसलाई वाच गरिरहेको छ र अब आफ्नो श्रीमतीलाई चाहिँ एकदमै धेरै कुटुला चाहिँ भनेर बेलले चाहिँ गाली गर्छ। यहाँनिर मिलीलाई एकदमै धेरै डर लाग्छ, किनभने उसले यो डरलाग्दो रूप चाहिँ पहिलोचोटि देखिरहेको हुन्छ। त्यस पछाडि अब बेल चाहिँ धेरै दिनसम्म आफ्नो घरमा आउँदैन। यहाँनिर अब उसले चाहिँ क्यासिनोमा चाहिँ धेरै पैसाहरू हारेको हुन्छ र धेरै ग्याङस्टरहरू र धेरै गुन्डाहरूबाट चाहिँ उसले पैसा लिएको कारणले गर्दाखेरि उसले पुरै त्यो पैसा चाहिँ हारेको हुन्छ र अब यहाँनिर चाहिँ बेल र मिलीको टाउकोमा चाहिँ एकदमै धेरै ऋणहरू हुन्छ। यहाँनिर मिलीले धेरैचोटि आफ्नो श्रीमानलाई कल गर्छिन्, तर निकै लामो समयसम्म पनि उसले फोन उठाउँदैन र धेरै दिनसम्म चाहिँ बेल चाहिँ घरमा फर्किएर आउँदैन। ऊ चाहिँ आफ्नै गर्लफ्रेन्डसँग नै इन्जोय गरिरहेको हुन्छ। यो कुराले चाहिँ अब मिलीलाई एकदमै धेरै रिस उठ्छ र अब आफ्नो श्रीमानले दिएको धोकालाई भुलाउनकै लागि भए पनि ऊ अब त्यहीँ आफ्नै हस्पिटलको डाक्टरसँग नै उसले चक्कर चलाउँछिन् र अब त्यहाँनिर नै उनीहरू चाहिँ सम्बन्धहरू बढाउन थाल्छन्। यहाँनिर मिली कुनै पनि हालतमा चाहिँ बेलसँग डिभोर्स गर्न चाहँदैन, किनभने उसको दुईटा छोराहरू हुन्छ। किनभने ऊ पनि एउटा त्यस्तै परिवारबाट हुर्केको कारणले गर्दाखेरि जब उसको बुवाको मृत्यु भयो त्यहाँ समयदेखि चाहिँ उसले आफ्नो स्टेप फादरबाट चाहिँ कहिले पनि रियल बुवाको जस्तो माया नपाएको कारणले ऊ पनि आफ्नो छोराछोरीलाई त्यसो भएको चाहिँ चाहदिनन् र ऊ चाहिँ कुनै पनि हालतमा आफ्नो विवाहलाई बचाउन चाहन्छन्। तर यहाँनिर उनीहरूको सम्बन्धमा चाहिँ अब एकदमै धेरै नै चिसोपना भइसकेको हुन्छ। यहाँनिर मिलीलाई चाहिँ अब पुरानो दिनको बारेमा याद आउँछ कि उसले विवाह गर्नुभन्दा अगाडि चाहिँ बेलको एक्स वाइफ आएर चाहिँ मिलीलाई अलर्ट गराएको थियो, बेलको सबै आदतको बारेमा बताएको थियो, तर मिलीले नै उसलाई चाहिँ अन्धभक्त भएर प्रेम गरेको कारणले चाहिँ उसले आज यो सजाय पाइरहेको भनेर उसलाई थाहा हुन्छ। अब भरे बेलुका चाहिँ।
चाहिँ बेल आफ्नो घरमा आउँछ। यहाँनिर चाहिँ अब मिली एकदमै धेरै खुसी छिन् आज, किनभने उसले चाहिँ अब भोलि नयाँ घर पाइसकेकी हुन्छन् र अब भोलि चाहिँ उनीहरू नयाँ घरमा प्रवेश गर्न लागिरहेका हुन्छन्। त्यही खुसीको कारण मिली चाहिँ एकदमै धेरै खुसी भएर सेक्सी लुगा लगाएर चाहिँ आफ्नो श्रीमानको सामुन्ने रोमान्टिक टाइम ऊ बिताउन चाहन्छन्। तर यहाँनिर बेललाई मतलबै छैन, किनभने उसको इन्ट्रेस्ट चाहिँ हटिसकेको हुन्छ। र अब यहाँनिर जेसुकै भए पनि आफ्नो श्रीमानलाई चाहिँ उसले जबरजस्ती एकदमै ड्रिङ्क्स दिएर चाहिँ आफूतिर चाहिँ अब रमाइलो गर्न खोज्छिन्। र अब हामीलाई चाहिँ रियल समयमा देखाइन्छ कि यहाँनिर डिटेक्टिभहरू आइसकेका छन् र उनीहरूले चाहिँ त्यो व्यक्तिको स्केचलाई बनाउँदाखेरि चाहिँ त्यो व्यक्ति अरू कोही नभएर बेल नै हुन्छ। यसको मतलब त्यो समुद्रको किनारमा पाएको त्यो सुटकेसभित्र पाएको लास चाहिँ अरू कोही नभएर मिलीको श्रीमान बेलको नै हुन्छ। र अब यहाँनिर चाहिँ स्केच तयार पारिसके पछाडि पुलिसहरू चाहिँ अब मिलीको घरमा आउँछन्, जो चाहिँ नयाँ घरमा सरिसकेका हुन्छन्। र अब यहाँनिर आइसके पछाडि चाहिँ पुलिस अफिसरले यो कुरा बताउँदाखेरि मिलीलाई एकदमै धेरै दुःख लाग्छ र उनी रुन थाल्छिन्। तर यहाँनिर अब उसको सासू ससुराले चाहिँ उसलाई सम्झाउन थाल्छ। अब यहाँनिर डिटेक्टिभले सोध्छ कि तपाईँको श्रीमानको चाहिँ एकदमै डरलाग्दो तरिकाले चाहिँ मृत्यु भएको छ, तपाईँलाई कोहीसँग शङ्का लाग्छ भन्दाखेरि चाहिँ अब यहाँनिर मिलीले भन्छन् कि मलाई त केही पनि त्यस्तो शङ्का लाग्ने व्यक्तिहरू त कोही पनि छैन भन्छन् र उनी चाहिँ दह्रो रुन थाल्छिन्। यहाँनिर पुलिस अफिसरले चाहिँ सोद्धाखेरि अब मेलीले भन्छन् कि हामी बिचमा चाहिँ झगडा भएको थियो, त्यही भएको कारणले चाहिँ मैले सोचेँ ऊ चाहिँ आफ्नो गर्लफ्रेन्डको घरमा गयो होला भनेर मैले सोचेँ, तर यस्तो भएछ भनेर चाहिँ ऊ रुन थाल्छिन्। त्यस पछाडि अब त्यसको 2-3 दिन पछाडि फेरि पनि पुलिस अफिसरहरू चाहिँ अब आएर मेलीसँग चाहिँ केही कुराहरू इन्क्वायरी गर्दाखेरि चाहिँ अब मेलीले भन्छन् कि हामीको बिचमा चाहिँ सम्बन्ध राम्रो थिएन, त्यही भएको कारणले म चाहिँ उसलाई चाँडै नै डिभोर्स दिन लागिरहेको थिएँ, कसले यस्तो काम गर्यो भनेर चाहिँ उनी निराश हुन्छन्। तर पुलिसलाई चाहिँ केही कता कता शङ्का लागिरहेको हुन्छ। अब पुलिसले मिलीको घरमा चाहिँ सर्च गर्दाखेरि त्यहाँनिर त्यही सुटकेस पाउँछिन् जुन सुटकेसमा चाहिँ बेलको लासलाई भेटिएको थियो। अब यहाँनिर मिलीले भन्छन् कि हाम्रो घरमा चाहिँ धेरै यस्तो सुटकेसहरू छ र त्यो दिन चाहिँ मेरो श्रीमान यहाँबाट घरबाट निस्केर जाँदाखेरि पनि त्यस्तै सुटकेस बोकेर गएको थियो, मलाई यसको बारेमा थाहा छैन भन्छन्। तर पुलिसहरूले चाहिँ अब मिलीलाई शङ्का गरिरहेका हुन्छन् र अब मिलीको चाहिँ सबै कुराहरू चाहिँ उनीहरूले हेर्दाखेरि चाहिँ बेलको मृत्यु हुनुभन्दा 2 दिन अगाडि चाहिँ मिलीले एउटा सपमा गएर चाहिँ गन किनेकी हुन्छन् र त्यो गन प्रयोग गरेर नै बेलको पनि मृत्यु भएको हुन्छ। तर त्यो घर पुरै छान मार्दाखेरि पनि पुलिस अफिसरले चाहिँ मिलीको घरमा चाहिँ त्यो गन भेटाउँदिनन्। अब मिलीले भन्छन् कि मलाई मेरो श्रीमानले नै यो गन किन्नु भनेको थियो, मैले कसैको हत्या गरेको छुइनँ भनेर चाहिँ उनले पुलिस अफिसरको सामुन्ने चाहिँ केही पनि कुरालाई स्वीकार गर्दिनन्। अब यहाँनिर चाहिँ मिलीले भन्छन् कि मेरो श्रीमान चाहिँ एउटा खतरनाक खालको जुवारे थियो र उसले चाहिँ धेरै ग्याङस्टरहरू र गुन्डाहरूसँग चाहिँ पैसा लिएको थियो, धेरै ऋण भएको कारणले गर्दा सायद त्यो गुन्डाहरूले मार्यो होला, तपाईँले चाहिँ मलाई भन्दा पनि अरूतिर चाहिँ शङ्का गर्नुपर्छ भनेर चाहिँ उनी रिसाउन थाल्छिन्। तर पुलिस अफिसरहरूलाई चाहिँ अब मिलीमा नै शङ्का लागिरहेको हुन्छ आफ्नो हस्बेन्डको मर्डरमा। अब इन्भेस्टिगेसन पछि केही दिनसम्म चलिरहेको हुन्छ तर पुलिसहरूले चाहिँ केही पनि सुरागहरू पाइसकेका हुँदैनन्। तब यहाँनिर चाहिँ अब बेलको बहिनीले आएर भन्छ कि यहाँनिर हत्या गर्नको लागि हो भने चाहिँ मिलीको नै एकदमै खतरनाक मोटिभ हुन सक्छ, किनभने मेरो दाजुको चाहिँ अफेयर चलिरहेको थियो र यो कुरा चाहिँ पटक्कै मिलीलाई मन परेको थिएन र उसले सम्बन्धमा चाहिँ उनीहरूको खटपट भएको कारणले गर्दाखेरि चाहिँ मारेको हुन सक्छ भनेर चाहिँ अब भनिसके पछाडि पुलिस अफिसरलाई पनि अब मिलीमा नै एकदमै धेरै शङ्का लाग्न थाल्छ। तर यो कुरा कहिले पनि प्रुफ हुँदैन। अब निकै लामो समय बित्छ, 2 महिनाको समय बित्छ, पुलिस अफिसरले चाहिँ यो केस सुल्झाउन सकेका छैनन्। तर उनीहरूले अब मिलीमा चाहिँ कडा निगरानी राखिरहेका हुन्छन्। उसको हरेक मुभमेन्ट र उसको हरेक चिजहरूलाई चाहिँ उनीहरूले खोज तलास गर्दाखेरि पुलिस अफिसरलाई चाहिँ थाहा हुन्छ कि मिलीले चाहिँ आफ्नो श्रीमानको मृत्युभन्दा केही दिन अगाडि चाहिँ एउटा खतरनाक खालको ड्रग्स चाहिँ उसले मगाएको हुन्छ, जो चाहिँ बेहोस हुने औषधि हो, जुन चाहिँ डाक्टरको सिग्नेचर बिना चाहिँ कहीँबाट पनि चलाउन पाइँदैन। र यहाँनिर अब मिलीले चाहिँ त्यो खरिद गरेको कारणले गर्दाखेरि पुलिस अफिसरलाई थाहा हुन्छ कि उसको श्रीमानलाई चाहिँ मिलीले नै मारेको हो। र हामीलाई यहाँनिर थाहा हुन्छ कि जुन रात चाहिँ मेलीले चाहिँ सेक्सी ड्रेस लगाएर नयाँ घर पाउने खुसीमा चाहिँ उसले आफ्नो श्रीमानलाई चाहिँ ड्रिङ्क्सहरू दिइरहेको थियो, त्यही समयमा नै उसले चाहिँ त्यो खतरनाक बेहोस हुने खालको ड्रिङ्क्स, त्यो ड्रग्स चाहिँ उसको श्रीमानको ड्रिङ्क्समा मिलाएको थियो र उसलाई चाहिँ दिइसके पछाडि बेल चाहिँ बेहोस भयो। भोलिपल्ट मेली चाहिँ अब आफ्नो बच्चाहरूलाई चाहिँ स्कुल पुर्याएर घरमा आइसके पछाडि चाहिँ उसले अब सबै रिस र बदला लिनका लागि चाहिँ बेललाई गोली प्रहार गरेर मारिदियो। त्यस पछाडि अब उसले चाहिँ आफ्नो छोराछोरीहरू स्कुल गएकै बेलामा मौका छोपेर चाहिँ उसले आफ्नो श्रीमानको लासलाई चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ उसले अब एउटा गाडीमा हालेर चाहिँ ऊ लिएर गयो र आफ्नो श्रीमानको जुन त्यो लास थियो त्यसलाई चाहिँ उसले समुद्रको धेरै किनारहरूमा फालिदियो र अब आफ्नो श्रीमानको गाडीलाई चाहिँ उसले समुद्रमा फ्यालेर चाहिँ उनी आएकी हुन्छन्। तर त्यही समयमा नै अब भागदौडको क्रममा चाहिँ उसको श्रीमानको ब्लड चाहिँ मिलीको खुट्टामा लागेको हुन्छ, त्यो चाहिँ उसले बिर्सेकी हुन्छन् र पुलिसले चाहिँ त्यसैको आधारद्वारा चाहिँ अब मिलीलाई चाहिँ एरेस्ट गर्छ। अब उसलाई चाहिँ कोर्टमा लगिन्छ र अब कोर्टमा चाहिँ केस चल्न थाल्छ। त्यहाँनिर धेरै मानिसहरूले चाहिँ मिलीलाई घृणा गरिरहेका हुन्छन्, किनभने यो चाहिँ उसको हस्बेन्डको चाहिँ मर्डरर हो। तर यहाँनिर अब मिलीको चाहिँ सासू ससुरा त्यति धेरै उसँग रिसाएका हुँदैनन्, किनभने बेल चाहिँ एकदमै धेरै खराब र धोकेबाज भएकै कारणले नै उसको बुहारीले चाहिँ यो कदम उठाएको उसलाई थाहा हुन्छ।
तर यहाँनिर मिली अझै पनि आफूले आफूलाई चाहिँ मैले बेलको हत्या गरेको छुइनँ भनेर नै उसले चाहिँ कोर्टमा भनिरहेकी हुन्छन्। तर सबै सबुतहरू र सबै गवाहीहरू चाहिँ पेश गरिसके पछाडि कोर्टले चाहिँ अब मिलीलाई केही दिन प्रहरी हिरासतमा नै राख्ने सल्लाह दिन्छ। तर यहाँनिर अब उसको सासू ससुराले चाहिँ आफ्नो बुहारीलाई चाहिँ कोर्टबाट निकाल्छन् र अब फेरि पनि यो केस यसरी नै चलिरहेको हुन्छ। 3 महिना पछाडि अब उनीहरूको फाइनल प्रक्रियामा चाहिँ कोर्टले मेलिनीलाई चाहिँ दोषी करार गरेर चाहिँ उसलाई आजीवन कारावासको सजाय सुनाइदिन्छ। तर यो समयमा पनि मेलिनीले चाहिँ आफूले आफूलाई निर्दोष भनिरहेकी नै हुन्छन्। तब यहाँनिर चाहिँ मेलिनीलाई सबै कुराहरू याद आउन थाल्छ कि उसँग नै बारमा काम गर्ने साथीले पनि बेलको बारेमा चाहिँ उसलाई बताएको थियो। त्यस पछाडि बेलको एक्स वाइफले पनि उनलाई घरमा नै आएर यो सबै कुराहरू चाहिँ अलर्ट गराएको थियो। तर पनि उनले चाहिँ बेललाई अन्धभक्त भएर प्रेम गरेको कारणले गर्दा उनले चाहिँ धोका पाइन् र त्यो धोका चाहिँ उनले आफै जानी जानी नै निम्त्याएकी थिइन् र त्यही धोकाको कारणले नै उनलाई चाहिँ रिस उठेको कारणले आज उनले चाहिँ आफ्नो श्रीमानलाई मारिन् र त्यही श्रीमानको हत्याको अभियोगमा चाहिँ उनलाई जिन्दगीभरिको लागि चाहिँ कैद गरिएको हुन्छ। र अब मेलिनी चाहिँ जेलमा आजीवन आफ्नो श्रीमानको हत्याको कारणले बस्नुपर्नेछ र यो मुभी चाहिँ यहीँनिर नै अन्त हुन्छ।